बालेन्द्र शाह बीचमै उठेर हिँड्नुभयो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
केटाकेटी पारा भयो त्यो।
प्रधानमन्त्रीको केटाकेटी पारा भयो।
निस्किहाल्नुहुन्छ, अलिकति के भन्छ निस्किहाल्नुहुन्छ, धैर्य हुनुपर्छ। अघि पनि रिसाएर निस्किनु भयो, त्यसो गर्नु हुँदैन।
ए, रिसाएर निस्किनु भयो उहाँ, त्यसो भए किन रिसाउनु भएछ?
दोस्रोचोटि रिसाएर निस्किनु भयो। खै किन रिसाउनु भयो मलाई थाहा भएन।
यो नीति तथा कार्यक्रमको सबभन्दा राम्रो कुरा चाहिँ के छ त?
नीति तथा कार्यक्रमको
समेटिएका विषयमध्ये
यसमा हाइपोथेसिस धेरै छ, कल्पना धेरै छ,
हुनै नसक्ने कुरा राखिएको छ भन्न खोज्नु भएको, पुरै गर्न नसक्ने कुरा,
कल्पना धेरै छ, कल्पना धेरै छ। जे होस्, के अरे कल्पना गर्नु पनि एउटा उनै होला हुन चाहिँ, तर त्यसलाई कसरी अब ग्राउन्डमा कसरी ल्याउने भन्ने चिज त ठुलो कुरो हो नि त।
फगत कल्पनाको उडान हो, त्योभन्दा बाहेक छैन।
अलि धेरै महत्वाकांक्षा धेरै छ कि महत्वाकांक्षा धेरै छ।
महत्वाकांक्षा धेरै,
हस्,
के हुनु पर्थ्यो के यसमा के चाहिँ आउनु पर्थ्यो?
कसरी गर्ने भन्ने पनि आउनु पर्थ्यो।
त्यो त बजेटमा होला।
कसरी गर्ने भन्ने पनि आउनु पर्छ।
पहिलाका नीति तथा कार्यक्रम र अहिलेकोमा के फरक पाउनुभयो तपाईँले?
यसपालि अलिक डिजिटल कुराहरू गरेका छन्, त्यति हो।
नयाँ छ त्यसो भए, नयाँ सरकारले नयाँ नीति तथा कार्यक्रम
डिजिटल कुराहरू त्यति गरेका छन्, किनभने एआईको जमाना आएर होला।
यो बजेट, यो नीति तथा कार्यक्रमप्रति तपाईँको टिप्पणी चाहिँ के छ त?
मेरो टिप्पणी त त्यही हो, अलि धेरै कल्पना छ यहाँ।
कल्पना मात्रै हो,
कल्पना अलि धेरै छ, अलिक कल्पना धेरै छ, यथार्थपरक हुनुपर्छ होइन, यथार्थपरक हुनुपर्छ। तपाईँको चाहिँ ग्राउन्डमा हुनुपर्छ के।
तपाईँको यो नीति तथा कार्यक्रममा हर्कवादको कुरा आयो कि आएन? समेटियो कि नै?
ग्राउन्डमा हुनुपर्छ।
हर्कवाद समेटियो कि नै?
त्यसमा प्रकृति र संस्कृति भने चाहिँ सुन्न चाहिँ अलिकति, तर विविध कारण ऊहरू हुन्छ क्या, जस्तै कार्यक्रमहरू हुन्छ नि त। जस्तै सबभन्दा ठुलो कुरो माटो बचाउनु पर्ने हुन्छ क्या हामीले होइन। जस्तै माटो बचाउनु भने चाहिँ अब प्रत्येक साल होइन बाढी पहिरोबाट चाहिँ नै हाम्रो तपाईँको उर्वर माटो चाहिँ बगेर गइरहेछ नि त। त्यो माटो बचाउनको लागि चाहिँ कुनै पनि कार्यक्रम छैन। नित्य के अरे प्रकृति मात्रै भनेर त हुँदैन होइन। माटो कसरी बचाउने त हामीले होइन? करोडौँ टन माटो चाहिँ प्रत्येक साल बगेर गइरहेछ। अब सबै सुन्नु न, सबै खेतबारी चाहिँ बगेर गइसक्यो होइन, अनि त्यसलाई संरक्षण कसरी गर्ने भन्ने खालका नीतिहरू
भनेपछि यो नीति तथा कार्यक्रमले हर्कवादलाई व्यवस्था गर्यो होइन?
होइन, त्यो उहाँहरूको वाद होइन, त्यसले गर्दा होला।
सभापतिज्यू,
सभापतिज्यू,
यसो अगाडि नबढाउँ, अगाडि नबढाउँ, त्यहाँबाट टाढाबाट खिचौँ न हामी। नौ अगाडि।
मन्त्रीज्यू, प्रतिपक्ष दललाई यो नीति तथा कार्यक्रम चित्तै बुझेन अरे।
हात्ती आयो, हात्ती आयो, पुस्स भएर।
अलिक पछाडि पछाडि जाउँ, अलिक पछाडि पछाडि जाउँ।